सरकारले चालु आर्थिक वर्षको अन्त्यसम्ममा ८% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। तर आर्थिक विकासका लागि महत्त्वपूर्ण हुने सबै खाले आर्थिक परिसूचकहरु नकारात्मक देखिनु अर्थतन्त्रका लागि सकारात्मक छैनन्। देशको अधिकांश क्षेत्रमा पुँजी परिचालन गरी आर्थिक विकासमा टेवा पुर्याउने बैंकिङ क्षेत्र नै लगानीयोग्य पुँजीको अभावमा बस्नु परेको छ। सरकारले समयमा खर्च गर्न नसक्दा बजारमा नगद प्रवाह कम भएको छ। बजारको पैसा राजस्व स्वरूप सरकारी ढुकुटीमा जम्मा हुने तर खर्च नहुँदा नगद प्रवाह कम हुन गई अधिकांश परिसूचकहरु प्रभावित भएका छन्। भारतसँगको स्थिर विनिमय दर भएकाले विदेशी मुद्राको तुलनामा नेपाली मुद्राको क्रय शक्ति घटेको छ। पुष मसान्तसम्म व्यापार घाटा गत वर्षको भन्दा झण्डै २ खर्बले बढेर ६ खर्ब ७८ अर्ब ५३ करोड रुपैयाँ पुगेको छ। रेमिट्यान्समा भने ३० प्रतिशतले भन्दा बढी वृद्धि भएको छ, तर शोधानन्तर घाटा बढ्दै गएको छ। देशका प्रमुख आर्थिक सूचकहरु नकारात्मक बनिरहँदा सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य पुरा नहुने निश्चित भएको हो।